अब लिभिङ टुगेदरको कन्टेक्स्ट त्यत्तिकै आइरहेछ। हामी 6 वर्ष 7 वर्षदेखि दुईजना सँगै एउटै कोठामा बसिरहेछन्, बुढाबुढी जस्तो भएर बसेका छन्, बाबुआमालाई थाहा छैन। अनि त्यसपछि एक्कासी केटाले छोडिदिन्छ, केटी फुल डिप्रेसनमा, अब कहाँ जाने म?
अर्को एउटा जल्दो बल्दो इस्यु भनेको प्रेम, लभ होइन। यो लभ र मानसिक यो स्वास्थ्यसँग चाहिँ के कस्तो कनेक्सन छ यसको? ल डाक्टर साहब थोरै भनिदिनुहोस् त।
अब मायासँग त हाम्रो खास कनेक्सन भएन मेन्टल इलनेसको चाहिँ। अब मैले बुझेसम्म लभ पार्ट अफ लाइफ सबैको जिन्दगीमा विभिन्न डाइनामिक्समा हजुरबा हजुरआमा बुवा आमा छिमेकी दाई भाउजू छोरा छोरी भनेर बुवा आमा जस्तै गरेर अब गर्लफ्रेन्ड बोयफ्रेन्डको माया, यो विभिन्न टाइप अफ लभहरू छ होइन। आफैप्रतिको माया हुनसक्ला, भौतिक संसारप्रतिको, पैसाप्रतिको माया होला, पोजिसनप्रतिको माया होला, यसमा डिफ्रेन्ट टाइप अफ लभ हुनसक्छ। हामीथीमा आउने लभसँग डाइरेक्टली कनेक्टेड भएर आउने भनेको चाहिँ ब्रेकअप नै हो। जस्तै रिलेसनसिपमा कन्फ्लिक्ट भयो, अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड भए एउटा समयसम्म रिलेसनसिपमा बस्ने टेन्डेन्सी पनि अलिकति पहिलाभन्दा धेरै र छिटो छ र त्यसको कन्सिस्टेन्सी हामी कम देखिरहेछौँ। ड्रामेटिक कुरा चाहिँ जस्तै मैले जानेसम्म चाहिँ हाम्रो जेनेरेसनसम्म चाहिँ लभ हुँदै गर्दाखेरि पनि त्यो चाहिँ जिन्दगीभरिसम्मै जाने भन्ने खालको थियो। त्यो डिफाइन्ड भएर चाहिँ होइन, लभ पनि यसैसँग गर्ने हो, बिहा पनि यसैसँग गर्ने हो, फर्स्ट एन्ड पहिल्यै त्यो प्रिअकुपाइड क्या, अब यसलाई लभ गरेपछि मैले यससँग बिहा गर्ने नै हो भन्ने खालको माइन्डसेट थियो होला भन्ने लाग्छ।
First and last love होइन। फेरि एउटा जोडौँ डाक्टर साहब, यसमा एउटा जोडौँ।
जोडौँ जोडौँ,
फर्स्ट लभ त सधैँ त्यस्तै हुन्छ नि।
सो ट्रु होइन, त्यो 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 जहिले पनि छ होइन। अब भन्न एउटा चिज नि, अब त्यो त्यसको डेप्थमा गयो भने त फेरि त्यो हो।
मैले यो बिचमा जोडेको मात्रै।
अब तर के भने अब अहिलेको चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने चाहिँ रिलेसनसिपहरू अलिक फ्रेगाइल जस्तो, जस्तै लभ पनि छिटै भइरहेछ, अनि केटा र केटी बिचको कम्प्लिट अन्डरस्ट्यान्डिङ, उनीहरू किन लभमा परिरहेछन्, के का लागि लभमा परिरहेछन् र हाम्रो डिफाइन्ड एम के हो अथवा हामी किन एकले अर्कालाई मन पराइरहेछौँ भन्ने चिजको अन्डरस्ट्यान्डिङ नहुँदै उनीहरू लभमा परेको। जस्तै 13 वर्ष 14 वर्षको केटा र केटी लभमा परिरहेछन् तर उनीहरूलाई एक्ज्याक्टली थाहा छैन वाट्स गोइङ अन भनेर, कि दुइटैलाई थाहा छैन होइन। अनि लभ गरेको 3 महिनामा केटाले केटीलाई धम्की दिइरहेछ म तँलाई छोडिदिन्छु भनेर, केटी छोड्दै छोड्दै म अर्को बोयफ्रेन्ड बनाउँछु भनिरहेछ। सो यस्तो खालको त्यो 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 फ्रिक्वेन्सी, त्यो खालको चिजले चाहिँ हामीलाई लङ रनमा चाहिँ भविष्यमा चाहिँ रिलेसनसिपहरूलाई अलिक फितलो बनाइदिने हो कि सम्बन्धहरू चाहिँ सस्टेनेबिलिटीको लागि चाहिँ हामीलाई चाहिँ ए सम्बन्ध भने त मैले पहिला यत्रो बनाएर छोडिदिइसकेँ, अब यस्तै हो, छोड्ने बस्ने त हो नि सम्बन्ध भने छोडै छोड्छ भन्ने खालको पर्सपेक्टिभतिर जाने हो कि जीवन लभ भने चाहिँ ठिक छ, लभ भनेको चाहिँ माया हो, त्यसमा कन्ट्रिब्युसन गर्नुपर्छ, तर लभ भनेको कम्प्रोमाइज पनि हो, लभ भनेको चाहिँ अन्डरस्ट्यान्डिङ पनि हो, लभ भनेको एक्सेप्टेन्स पनि हो। यो डाइनामिक्सबाट चाहिँ प्रयास गर्नुपर्छ है। सम्बन्धहरूमा जुनसुकै सम्बन्धहरूमा पनि समस्या आउँछ, सम्बन्धहरूमा समस्या आउने बित्तिकै सम्बन्ध छोड्नुभन्दा सम्बन्धलाई फरक तरिकाले हेरेर फेरि कसरी बलियो बनाउन सकिन्छ भन्ने पर्सपेक्टिभमा काम गरेर सकेसम्म सम्बन्धहरूलाई टिकाउन सकिने आधारहरू के के छन्, आफूले आफूलाई इम्प्रोभाइज गर्न, चाहे त्यो केटा होस् चाहे त्यो केटी होस् जोसुकै होस्, किनभने त्यसले के गर्छ भने तपाईँ एउटा मान्छेसँग 2 वर्ष 3 वर्षसम्म लभ रिलेसनसिपमा परेर अर्कोमा गएपछि चाहिँ मैले के पनि देखाएको छु भने अर्कोसँग लभ गऱ्यो अनि फेरि पुरानै बोयफ्रेन्डलाई सम्झिरहने क्या, फेरि पुरानो बोयफ्रेन्डसँग चाहिँ यो यो थियो डाक्टर साहब, अहिलेकोसँग चाहिँ यो यो नयाँ राम्रै छ तर पहिलाकै बोयफ्रेन्ड ठिक थियो कि जस्तो लाग्छ भन्ने के फेरि अब कन्फ्युज छ क्या उसले, किन धेरै सम्बन्धहरू बनाउँदै गइसकेपछि चाहिँ योसँग यो थियो, त्योसँग यो थियो, त्योसँग यो थियो, कोसँग गएको भए हुन्थ्यो भनेर ऊ कन्फ्युज छ क्या, ऊ र थाहै छैन क्या। जोसँग गए पनि केही न केही समस्या, केही न केही कम्प्रोमाइज त गर्नै पर्छ दुनियाँमा
डेफिनेटली।
होइन। अनि अब यो कसरी कसरी चाहिँ यसलाई लैजाने, अनि त्यसले गर्दाखेरि रिलेसनसिपमा चाहिँ अब सेपरेसन हुने बित्तिकै त सेन्स अफ लन्लीनेस आयो, गिल्ट आयो, पेन आयो होइन, त्योसँग बेकार मैले लभ गरेको त्यस्तो रहेछ त्यो भने जस्तो हुन्छ छोडिदियो भने होइन। अनि फेरि कहिलेकाहीँ के हुन्छ भने केटाकेटीहरू 9 10 11 12मा लभ गर्छन्, अनि माथि पढ्दै गएपछि जुनले धेरै पढ्छ उसले चाहिँ कमजोर भएकोलाई छोडिदिने क्या। फेरि एउटाले राम्रो पढ्दै गयो अथवा पैसा राम्रो कमाउँदै गयो भने ह्या योभन्दा गतिलो केटी पाइहाल्छु नि, योभन्दा गतिलो केटा पाइहाल्छु नि भनेर अघिल्तिर बढेको मान्छेले फेरि त्यसलाई त्यतिखेर चाहिँ दुइटाको फेरि प्योर लभ हुन्छ दुइटा सँगै हुँदाखेरि। ओहो, दुइटाको जबसम्म दुइटा सेम लेभलमा थिए यिनीहरूको कस्तो प्योरेस्ट लभ कसैको थिएन। फेरि जब एउटाले ग्रो गर्छ त्यसपछि त्यो प्योरेस्ट लभको अर्थ भएन फेरि। अनि फेरि उसले फेरि अर्को प्योर लभ खोज्न थाल्यो
लेभलको
लेभलको। यो त्यही भएर यो आफैमा बडो डिफिकल्ट छ होइन। यो फेरि मायालाई त्यो गर्न खोजिएको होइन, तर यसको कारणले गर्दाखेरि साइकोलोजिकल प्रब्लम्स लिएर आउने, अनि यसको कारण मल्टिपल रिलेसनसिप्सका कारणले गर्दाखेरि चाहिँ सम्बन्धहरूमा विश्वास नहुने।
होइन, तर
जस्तै अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड भयो, गर्लफ्रेन्डले अर्को चिट गरिदियो भने अब उसलाई के लाग्ने भयो भने संसारको सबै केटीहरू त्यस्तै चिट गर्ने त रहेछ नि, संसारको सबै केटीहरूले धोकै दिने त रहेछ नि।
सेम केटाहरूकोमा पनि त्यस्तै।
केटाहरू केटीहरूलाई पनि, केटाहरूको पनि सबै केटीहरूलाई चाहिँ के लाग्न सक्छ भने एउटा केटा बोयफ्रेन्डले धोका दिएर अर्को केटीसँग गयो भने सबै केटाहरू धोकेबाज त हुन्छ नि। बिहा गरेर नि के नै गर्नु र, के नै अर्थ छ र, बिहा नगरे पनि त भइहाल्यो नि, आखिर धोकै दिने भएपछि किन बिहा गर्नु भनेपछि त्यही भएर त्यो केटाले के खोजेको हो सम्बन्धमा, केटीले के खोजेको हो र कहिलेसम्म यसको कन्टिन्युटी हो, यो एज अ फ्रेन्ड मात्रै हो कि मोर देन अ फ्रेन्ड हो कि। अब लिभिङ टुगेदरको कन्टेक्स्ट त्यत्तिकै आइरहेछ हामीले 6 वर्ष 7 वर्षदेखि दुईजना सँगै एउटै कोठामा बसिरहेछन्, बुढाबुढी जस्तो भएर बसेका छन्, बाबुआमालाई थाहा छैन। अनि त्यसपछि एक्कासी केटाले छोडिदिन्छ, केटी फुल डिप्रेसनमा। अब कहाँ जाने म, कहाँ जाने म, कसलाई भन्ने? अब पहिला त पुरा साथीभाइलाई गफ दिँदै हिँडिरहेको थियो, हामी त पुरा लिभिङ रिलेसनसिपमा हो, यस्तो चिल चलिरहेछ जिन्दगी भनिरहेको थियो। फ्याट्ट छोडिदियो केटाले अथवा केटीले नै छोडिदियो। अब के गर्ने? फेरि साइकोलोजिकल प्रब्लम, फेरि एङ्जाइटी, फेरि स्ट्रेस, फेरि इन्सम्निया, फेरि डिप्रेसिभ फेनोमेना, फेरि बाँच्नुको अर्थ छैन, फेरि हात काट, फेरि होल प्रोसेस। भनेपछि मेबी सेल्फलाई पनि सोध्नु पर्ला, सेल्फको आफूप्रतिको अन्डरस्ट्यान्डिङ, पहिला आफूले के खोजेको हो सम्बन्धबाट, आफूले के खोजेको हो मायाबाट, त्यो चिज पनि सायद एक लेभलमा महत्त्वपूर्ण छ कि भन्ने लाग्छ कि मलाई चाहिँ। यो किनभने कस्तो राम्रो इन्टेलिजेन्ट मान्छेहरू, एकदम स्ट्रेन्थ भएको सार्प माइन्ड्सहरू चाहिँ रिलेसनसिपहरूलाई मेन्टेन गर्न नसकेर डिस्ट्रोय भएको देखिरहेको छु कि मैले। त्यो यङ जेनेरेसन्सहरू जसले यो देशमा कन्ट्रिब्युट गर्न सक्थे, सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्थे, माया नगर्नु भनिएको होइन, उनीहरूले सम्बन्धलाई व्यवस्थापन गर्न नसक्दाखेरि उनीहरूले आफ्नो करियर डिस्ट्रोय गरे नि त, आफ्नो जीवन डिस्ट्रोय गरे नि त। त्यो आफैमा राम्रो भएन नि त, उसको लागि पनि राम्रो भएन, उसको परिवारको सदस्यको लागि र समाजको लागि पनि त राम्रो भएन। उही नेपाली सोसाइटीकै एउटा इन्डिभिजुअल ह्युमन बिइङ हो नि त।
जस्तो यसको सबभन्दा टप लेभल भनेको एकदम निम्ताउने सबभन्दा यो मानसिक स्वास्थ्यको समस्याले निम्ताउने सबैभन्दा अन्तिम भनेको सुसाइडल केसै हो
त्यो त सुसाइड नै हो।
होइन? एकदम डरलाग्दो, एकदम भयानक।
होइन, दुईवटा चिज भयो, एउटा चाहिँ सुसाइड भइहाल्यो, त्यो त लाइफै गयो। अर्को चाहिँ के हुन्छ भने डिजेबल्ड हुन्छ क्या मान्छे।
ए ओके, प्यारालाइसिस।
भनेको चाहिँ के भने डिजेबल्ड भनेको प्यारालाइज होइन, डिजेबल्ड भनेको तपाईँ हुनुहुन्छ but you are not able to do anything.
ओके।
जस्तै एकछिनलाई भनौँ गाँजा खाने मान्छे छ, गाँजा खाइरहेको मान्छे छ, लगातार 5 वर्षदेखि गाँजा खाइरहेछ। अब बाउआमाले चाहिँ मलाई लिएर आए, बच्चालाई लिएर आए, बच्चाले मलाई केही भएको छैन म ठिक छु भन्छ। बाउआमा के भन्छ, डाक्टर साहब 24 घन्टा कोठामा बस्छ, हामीले नबोलाइकन खाना आउँदैन, भन्यो भने भात खाना आउँछ, भन्यो भने सोसाइटीमा गएर यो गर भन्यो भने गर्छ, नत्र आफै केही गर्दैन। मैले मेरो छोराबाट मेरो छोरीले आफैले इन्डिपेन्डेन्ट होस् भनेर एक्सपेक्ट गर्दिनँ। This is called amotivation syndrome. भनेको ऊ संसारमा छ, ऊ हिँडिरहेछ, ऊ खाइरहेछ, ऊ बोलिरहेछ, तर ऊ जिन्दगीमा केही पनि गर्न सक्दैन। उसको कग्निटिभ फङ्सन्स कम्प्लिटली ड्यामेज छ। किनभने
त्यो कमब्याक हुनसक्छ डाक्टर साहब?
हुनसक्छ, तर त्यो लाइफस्टाइल, साइकोथेरापी, उसले गाँजा छोड्नु पऱ्यो, त्यो फेरि यसलाई फेरि वर्षौँ प्रोसेस लाग्छ। किनभने उसले 5 वर्ष 10 वर्ष लाएर गरेको भएर यो इमिडिएट हुँदैन। बाहिरबाट हेर्दाखेरि मान्छेले थाहा पनि पाउँदैन उसलाई समस्या छ भनेर, तर उसले केही गर्न सक्दैन। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ? यस्तो यस्तो समस्याहरू छ कि अब डेथ छैन, त्यो सत्य कुरा, मृत्यु छैन,
जस्ट लाइक अब यो त एक हिसाबले कोमा जस्तै भयो नि। कोमा होइन, जस्तो कोमा भनेको कोमामा चाहिँ ऊ एटलिस्ट रिल्याक्स्ड पोजिसनमा हुन्छ।
कोमा पनि भन्न मिलेन, ऊ भएन, यसो अब यसो कहिले म घर कोठामा बस्छ, मोबाइल चलाउँछ, अनि कसैले बोलायो भने हजुर भन्छ, अनि ऊ गर्छ। तर जीवनमा के गर्ने, योजना के गर्ने, प्लानिङ के गर्ने, इन्ट्रेक्सन्स कोसँग गर्ने, सोसाइटीसँग डराउँछ, सोसाइटीमा गएर कम्युनिकेट गर्न खोज्दैन, लुकेर बस्न चाहन्छ, कोठाभित्रै बस्न चाहन्छ, सकेसम्म कसैलाई देख्न नपरोस् भन्ठान्छ, अनि केही पनि एक्टहरू गर्दैन, कुनै कामहरू गर्दैन, जीवनप्रतिको कुनै त्यो विल पावरै छैन, जीवनप्रति कुनै मोटिभेसनै छैन, केही पनि गर्नु छैन उसलाई जिन्दगीमा। जबसम्म अरूले खाना दिन्छन् तबसम्म उसले खान्छ, बस त्यति हो।
त्यति।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.